Hello guys, welcome back to my channel. So आज हामी 11th क्लासको जर्नल इन्ट्री अथवा बुक अफ जर्नल इन्ट्रीको बारेमा डिस्कस गर्न गइरहेको छु, जुन चाहिँ 11th क्लासको साथीहरूको लागि झन् इम्पोर्टेन्ट भिडियो बनिरहेको छ है। सो जर्नल इन्ट्री भनेको गोसबारा अभिलेख, यसैको अर्को नाम छ बुक अफ जर्नल इन्ट्री, यानि कि मूल प्रविशेष पुस्तिका। त सबैभन्दा जर्नल इन्ट्रीमा त पहिला जर बुझ्नु पर्यो, JOUR जर। जर भनेको के हो होइन? सो जर लेटिन वर्डबाट आएको हो। यसको अर्थ हुन्छ a day book or log book, यानि कि एक दिनको कारोबार, यानि कि एक दिनमा जति कारोबार हुन्छ नि बिजनेसमा, त्यो चाहिँ रेकर्ड हुन्छ के जर्नल इन्ट्रीमा है। So what is journal entry? The first process of accounting which keeps the records of financial transaction, which keep the records of financial transaction systematic, scientific or chronological order on the basis of date is called journal entry है। फाइनेन्सियल ट्रान्जेक्सन भनेको आर्थिक कारोबारसँग जुन चाहिँ रेकर्ड हुन्छ नि, सिस्टम तरिकाले, साइन्टिफिक तरिकाले रेकर्ड हुन्छ, त्यसलाई भन्छ हामी जर्नल इन्ट्री है। एकाउन्ट भनेको के हो? All of the financial transaction are recorded systematically, scientifically and chronological order is called the account. यो पनि फाइनेन्सियल ट्रान्जेक्सनसँग रिलेटेड हो, यसलाई नै भन्छ एकाउन्ट, जुन चाहिँ सिस्टमेटिक तरिकाले रेकर्ड गर्छ, साइन्टिफिक भनेको वैज्ञानिक तरिकाले। अब टाइप्स अफ एकाउन्ट, त there are three types of account. Personal account भनेको व्यक्तिगत खाता, जुन चाहिँ व्यक्तिसँग रिलेटेड हुन्छ। रियल एकाउन्ट भनेको वास्तविक खाता, जुन चाहिँ एसेट्स एन्ड प्रोपर्टिजसँग रिलेटेड हुन्छ। एन्ड नोमिनल एकाउन्ट भनेको इन्कम, लस एन्ड गेनसँग रिलेटेड हो है। सो यसलाई अर्को तरिकामा पनि लेख्नुहुन्छ। टाइप्स अफ एकाउन्ट भनेको personal account, impersonal account. Personal account इम्पर्सनलमा दुईवटा हुन्छ, एउटा रियल एउटा नोमिनल हुन्छ। यो पनि लेख्दा बेटर हुन्छ, यो पनि लेख्दा, त्यो पनि लेख्दा झन् बेटर हुन्छ है। सो अब पर्सनल एकाउन्ट बुझ्नु पर्यो। पर्सनल एकाउन्ट भनेको व्यक्तिगत खाता। पर्सनल एकाउन्ट भनेको के? व्यक्तिगत खाता। त the account which is related to person, के पर्सनसँग रिलेटेड हुन्छ। अर्गनाइजेसन भनेको संस्था, जस्तै ब्याङ्क, कुनै कम्पनी, यो पनि एउटा संस्था हो। The account is related to person, organization, firm the institute भनेको संस्था, firm the institute is called the personal account. यसलाई भन्छ पर्सनल एकाउन्ट। इक्जाम्पलमा Ram account, Shyam account, Imran account, etc. Okay, golden rules of personal account, यसको केही गोल्डन रुल्स हेर है। Debit is receiver, credit is giver. Golden rules भनेको वर्ल्डहरूमा तपाईँहरू जाँदा यही रुल्स अप्लाई हुन्छ एकाउन्टमा है। अर्को छ रियल एकाउन्ट। रियल एकाउन्ट भनेको वास्तविक खाता। The account which is related to assets, के छ रिलेटेड एसेट्स और प्रोपर्टीसँग is called the real account. Example land and building, जमिन र भवन, प्लान्ट एन्ड मेसिनरी, मसिनहरू ठुल्ठुलो हुन्छ नि, computer and equipment, etc. Rules of debit and credit के छ, सरी के छ rules of debit and credit है। Rules of debit and credit यसको छ रियल एकाउन्टको rules of debit and credit. त डेबिट what comes in, जुन आयो जो डेबिट भयो, जुन गयो जो क्रेडिट भयो। Rules of debit and credit, debit what comes in debit, what goes out credit. Hair, what comes in debit, what goes out credit है। यसको रुल्स के थियो? गोल्डन रुल्स अफ पर्सनल एकाउन्टको डेबिट is receive, जुन कुरा आयो त्यो डेबिट भयो, जुन कुरा गयो जो क्रेडिट भयो हैन। जुन कुरा हामीले रिसिभ गर्यो जो डेबिट भयो, जुन कुरा हामीले कसैलाई दियो त्यो क्रेडिट भयो है। अब छ अर्को, एकछिन एकछिन यार, ल हेर, नोमिनल एकाउन्ट। नोमिनल एकाउन्ट भनेको अदृश्य खाता। The account which is related to expense, which is related to expense, loss, income or gain is called the nominal account. यो चाहिँ खर्चसँग रिलेटेड राख्छ, लससँग भनेको नोक्सान भयो, इन्कमसँग रिलेटेड राख्छ, गेन कति मैले प्राप्त गर्यो इन्कम होइन, त्योसँग रिलेटेड हुन्छ, यसलाई भन्छ nominal account. Not seen and not touchable, only for feeling. यो एकाउन्टले न सिन गर्न सक्दैन न तर न छुन सक्छ, ओन्ली फर फिल गर्न सक्छ है। So example by salary account, wages भनेको ज्याला, मजदुरीलाई पे गर्छु नि अमाउन्ट, मानौ कि मजदुरीले आज काम गर्यो, यसलाई त ज्याला दिनुपर्छ नि काम बापत। एन्ड रेन्ट एकाउन्ट भनेको रुम भाडा, एडभर्टाइजमेन्टको प्रचार प्रसार गर्नु। Rules of debit and credit होइन, नोमिनल एकाउन्टको रुल्स छ। त debit all expense and loss are debit, all gain and income are credit. Okay, अब के भयो, अब हेर्नुहोस् केही यसको रुल्स छ है, जर्नल इन्ट्रीको झन् इम्पोर्टेन्ट रुल्स नै छ। पहिला हेर्नुहोस् यहाँ चाहिँ के Commences, started, opened, invest, begins of business। यदि क्वेसनमा commenced, started, opened, invest, begins of business दिएको छ नि त हामीहरूलाई पहिला बुझ्नु पर्यो कि यो सबैबाट के बिजनेस स्टार्ट भएको छ। यो सबै कुराबाट के भएको छ? बिजनेस स्टार्ट भएको छ भनेको हेर के छ यहाँ, if the business started with cash है, cash, the business started with cash। त हेर्नुहोस् त, स्टार्टेडको कुरा आयो त मैले हामीहरूलाई के बुझ्नु पर्यो कि योबाट बिजनेस सुरु भएको छ। So if the business started with cash, क्यासबाट यदि सुरु हुन्छ त्यसको रुल्स के हुन्छ? क्यास, यसको के रुल्स हुन्छ? Cash account DR to capital account। Capital account भनेको पुँजी, हाम्रो सम्पत्ति लगानी गरेपछि तब नि हामीहरूले बिजनेस कुनै अपरेट गरेको छु, यानि कि सञ्चालन गरेको छु। सो यदि हामीहरू बिजनेस स्टार्ट गर्छौँ क्यासबाट, त्यसको के हुन्छ rules? Cash account DR to capital account। यसको नेरेसन के हुन्छ? Beings business started with cash। Same मैले फोटोकपी गरिदिएको छु, यहाँ म मात्र बिङ्स राखेको छु, बाँकी बाद यहाँदेखि हेर्नुहोस् सेम सारिदिएको छु है। नेरेसन लेख्दा झन् इजी हो, तर फाइनल एक्जाममा अनि टर्मिनल एक्जाममा लेख्नु नि पर्छ। यो नलेखिकन तिमीहरूको मार्क पनि काट्न सक्छ है, बुझ्नुभयो? अर्को के छ? स्टार्टेड बिजनेस विथ क्यास। यसैको इक्जाम्पल छ स्टार्टेड बिजनेस विथ क्यास। यदि क्यासबाट बिजनेस स्टार्ट भएको छ, started business with cash RS 40,000, त के हुन्छ? यसको रुल्स के थियो? यसको रुल्स थियो cash account DR to capital account। त हेर्नुहोस् यहाँ के हुन्छ, cash account DR 40 lakh and to capital account 40 lakh, beings started business with cash। यहाँसम्म मैले कपी गरिदिएको छु है, केससँग रिलेटेड छ। अर्को छ के रुल्स 2 हेर्नु है। If the business started with bank, यदि ब्याङ्कबाट बिजनेस स्टार्ट हुन्छ त्यसको जर्नल इन्ट्री कसरी बनाउनु होइन? त्यसको रुल्स के छ? Bank account DR to capital account, beings business started with bank है। यसको इक्जाम्पल हेर्नुहोस्, started business with bank balance RS 50,000, ब्याङ्कबाट मैले लोन लिएर अनि बिजनेस स्टार्ट गरेको छु। त के हुन्छ? ब्याङ्कको त नाम हुन्छ bank account DR to capital account 50,000 50,000, beings started business with bank balance. Okay, अब अर्को थर्ड रुल्स हेर्नुहोस्, if the business started with goods। Goods भनेको यो पहिला सोच्नुपर्छ, गुड्स भनेको यो गुड्स होइन कि असल राम्रो यो गुड होइन, यो गुड भनेको राम्रो हुन्छ, गुड्स भनेको माल सामान कुनै वस्तु होइन। If the business started with goods, goods भनेको पहिला त यो माइन्डमा थिङ्किङ गर्नुपर्छ होइन, यहाँ गुड्स लागेको छ, यानि कि गुड्स पहिला त मैले पर्चेस गरेको होला नि, अनि त सेल गर्छु नि, तब त गुड्स मनिर आउँछ। म कुनै कुराको पर्चेस गर्छु तब नि गुड्स मनिर आउँछ। त्यही भएर यसको रुल्स के हुन्छ? Purchase account DR to capital account, beings business started with goods है। पर्चेज, यसको इक्जाम्पल हेर्नुहोस्, पर्चेज अकाउन्ट सरी यसको example beings goods, beings business started with goods छ, यसको त नेरेसन नै भयो। यसको इक्जाम्पल यहाँ छ, मैले यहाँ क्वेसन राखेको छु है, यसको क्वेसन यहाँ छ यार, मिस्टेकले भयो है। Started business with goods RS 40,000, यानि कि 40,000बाट हामीहरू बिजनेस स्टार्ट गरेको छ के गुड्सबाट, गुड्स भनेको माल सामानबाट बिजनेस स्टार्ट गरेको छ। त के हुन्छ यसको जर्नल इन्ट्री बन्छ purchase account DR to capital account 40,000 40,000। And अर्को के छ, अर्को रुल्स छ के if the business start with fixed assets। Fixed assets अब भनेको के हो? फिक्स्ड एसेट्स भनेको land and building, plant and machinery, computer equipment, vehicles भनेको गाडीहरू, फर्निचर भनेको काठ सम्बन्धी, एन्ड फिक्सर त्यसको काठको कब्जा टाइपको हुन्छ नि, यसलाई भन्छ है। ल्यान्ड एन्ड बिल्डिङ भनेको जमिन र भवनसँग है। त्यसको रुल्स के हुन्छ? Name of fixed assets account DR to capital account, beings started of business with fixed assets। केबाट बिजनेस स्टार्ट गरेको छ त फिक्स्ड एसेट्सबाट। यसको रुल्स हेर्नुहोस्, if the business commenced, commenced भनेको सुरु गर्नु, मैले भनि नै दिएछु। यहाँ यो पनि हुनसक्छ, यो क्वेसनमा यो पनि हुनसक्छ, यो रुल्समा कमेन्सेड, ओपेनेड, इन्भेस्ट, बिगेन्स, यो सबैको अर्थ भयो सुरु गर्नु। मैले फर्स्टमा नै डिस्कस गरिदिएको छु कि सुरु गर्नु भनेर है। So if the commenced business with cash, bank, goods or fixed assets, business सुरु गरेको छ के केबाट? क्यासबाट, ब्याङ्कबाट, गुड्सबाट, फिक्स्ड एसेट्सबाट। त्यसको के हुन्छ rules? Cash account DR, bank account DR, purchase account DR, name of fixed account DR to capital account, beings commenced business with cash, bank, Cash, sorry, with cash, bank, goods or fixed asset. यहाँसम्म त हजुरहरूले त बुझ्नुभयो। अब यसको इक्जाम्पल हेर्न गइरहेको छु। हेर्नुहोस्, इक्जाम्पल के छ? Commenced business with cash 40,000, bank 30,000 and machinery 80,000। यानि कि बिजनेस स्टार्ट गरेको छ केबाट त? क्यासबाट 40,000 एन्ड ब्याङ्कबाट 30,000 एन्ड मेसिनरी 80,000को गरेको छ। के हुन्छ यसको रुल्स त मैले हेराइ नै दिएको छु। हेर्नुहोस्, रुल्स के छ? Cash account DR, bank account DR, purchase account DR, name of fixed account DR to capital account. Okay, so के हुन्छ? Cash account DR 40,000, bank account DR 30,000, machinery account DR 80,000, to capital account. यसलाई सबैलाई एड गरेपछि जुन एमाउन्ट हुन्छ नि, यसलाई टु क्यापिटल एकाउन्ट 1,50,000। अब तिमीहरूले क्वेसन सोध्न सक्छौ कि यहाँ त हजुरले त डेबिट डिआर लेख्नुभयो त यहाँ तर किन क्रेडिट लेख्नु भएन? किनकि यहाँ टु आउन बित्तिकै हामीहरूलाई बुझ्नु पर्यो कि यो क्रेडिटमा आइसक्यो है। सो यसको यही नै एउटा फर्मुला छ, यो फर्मुलाहरू बुझ्नुपर्छ। एन्ड जर्नल इन्ट्री पहिला बुझ्नुभन्दा पहिला यसको धेरै फर्मुलाहरू हुन्छ कि रुल्स एन्ड रेगुलेसन छ। अनि यो सबै रुल्स एन्ड रेगुलेसन बुझेपछि तपाईँ सबै क्वेसनको ट्रिटमेन्ट गर्न सक्छौँ ओन्ली फर जर्नल इन्ट्रीको है। सो आजको लागि यतिकै, धन्यवाद। यदि भिडियो मन परेको खण्डमा लाइक, सब्सक्राइब एन्ड सेयर गर्नुहोस्। धन्यवाद।